मेरा सम्पूर्ण साथीहरूमा नमस्कार सहित स्वागत छ हाम्रो आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी कुरा गर्छौँ भर्खरै नेपाल सरकारले सार्वजनिक गरेको 2083/84 को लागि नीति तथा कार्यक्रमको बारेमा छलफल गर्छौँ र त्यसमा विशेष गरेर उक्त नीति तथा कार्यक्रममा शिक्षासँग सम्बन्धित विषयहरूमा के के कुराहरू गरिएको छ त्यसको बारेमा हामी कुराकानी गर्छौँ। म तीर्थ प्रसाद विश्वकर्मा, माध्यमिक तह अङ्ग्रेजी विषयको शिक्षक, एडु फर you च्यानलबाट शिक्षासँग सम्बन्धित शिक्षक सेवा आयोग, लोक सेवा आयोग लगायतका विभिन्न आयोगहरूको तयारी गर्दै गरेका साथीहरू र शिक्षक साथीहरूलाई विशेष यो एकदमै जरुरी चिज हो। हाम्रो नेपाल सरकारले एक वर्षमा के के चाहिँ गर्ने नीति तथा कार्यक्रमहरू ल्याएको छ त्योसँग सम्बन्धित समसामयिक विषयहरूसँग सम्बन्धित कुराहरू हामी जान्न पर्ने हुन्छ। त्यसैको सन्दर्भमा मैले खास गरेर त्यो नीति तथा कार्यक्रममा भएको शिक्षाको सम्बन्धमा भए गरेका कुराहरूको कुरा गर्छौँ। सुरु गरौँ भिडियो। हाम्रो चाहिँ विभिन्न बुँदाहरूमध्ये बुँदा नम्बर 45बाट सुरु रहेको छ त्यो शिक्षासँग सम्बन्धित नीति तथा कार्यक्रमहरू र यहाँ के भनेको छ म त्यो क्रमशः तपाईँलाई देखाउँदै जानेछु। यसमा हुन सक्ने नयाँ कुराहरू के के छन् र त्यो नयाँ कुराहरूबाट शिक्षा क्षेत्रलाई पार्न सक्ने जुन प्रभावहरू छन् त्यो प्रभावको बारेमा पनि हामी चर्चा गर्छौँ। र यहाँ सुरु गरिएको छ माननीय सदस्यहरू भनेर शिक्षालाई समता र समृद्धिको आधारको रूपमा स्थापित गरिनेछ भनेको छ। यो सुरुकै कुरा हेर्दाखेरि देशको विकासको मुख्य मेरुदण्ड भनेको शिक्षा नै हो भन्ने बुझिन्छ। शिक्षामा अगाडि बढिसकेपछि, विज्ञान प्रविधिमा अगाडि बढिसकेपछि समयको माग अनुसार मान्छे चाहिँ सिपयुक्त, तालिम प्राप्त, दक्ष जनशक्ति भइसकेपछि विकास अटोमेटिक हुन्छ भन्ने कुरा मान्यता छ। त्यसैले के भनिएको छ भन्दाखेरि शिक्षालाई समता र समृद्धिको आधारको रूपमा स्थापित गर्नेछ। माध्यमिक तहसम्मको शिक्षा निशुल्क सुनिश्चित गरिनेछ भनेको छ। अब निशुल्क अलरेडी छ, तर त्यसलाई अब ठाउँ ठाउँमा चाहिँ विद्यालयहरूले शुल्क उठाएको पाइन्छ अभिभावकको सहयोगको नाममा, विभिन्न बहानामा। त्यो सब कुराहरूलाई अब नियमन गर्ने होला भन्ने कुरा देख्न खोजिरहेको छ। र विद्यालयमा वितरण हुने पुस्तक, दिवा खाजा र पोसाकको सहज वितरण सहित शिक्षालाई गुणस्तरीय, जीवनोपयोगी तथा रोजगारमुखी बनाउँदै सबै तहको पाठ्यक्रमको समय सापेक्ष पुनरावलोकन गरिनेछ भनेको छ। यो कुरा गर्दाखेरि विद्यालयमा जुन हामीले चाहिँ सरकारबाट प्राप्त गर्छौँ जस्तो पाठ्यपुस्तक अनि दिवा खाजा, अब यो पोसाकको कुरो चाहिँ छैन। अब मैले पोसाकको कुरो नयाँ मानेको छु, किन नेपाल सरकारले चाहिँ अब विद्यालयमा त पोसाक विद्यार्थीलाई दिन्न, शिक्षकलाई चाहिँ दिन्छ। अब त्यो शिक्षकले दिन खोजेको भने ठिकै छ, होइन भने नयाँ कार्यक्रम होला, विद्यार्थीलाई पनि पोसाक दिने कुरो छ भने that's also fine. अनि त्यो वितरण कार्यलाई चाहिँ त्यसरी बनाइसकेपछि गुणस्तरीय, यसरी विचार गर्दाखेरि अब यो शिक्षालाई गुणस्तरीय, जीवनोपयोगी तथा रोजगारमुखी बनाउँदै सबै तहको पाठ्यक्रमको समय सापेक्ष पुनरावलोकन गरिनेछ भन्ने छ। पाठ्यक्रमलाई पनि पुनरावलोकन गर्ने कुरा गरेको छ। सार्वजनिक शिक्षामा दीर्घकालीन लगानी वृद्धि गर्दै निजी क्षेत्रबाट सञ्चालित विद्यालयका कुराहरूलाई सेवामुखी र गुणस्तर केन्द्रित बनाउन स्वस्थ नियमन गर्ने छ। अब यो भन्न खोजेको के भन्दाखेरि जस्तो अब सार्वजनिक शिक्षामा लगानी वृद्धि गर्दै जाने, तर निजी क्षेत्रका विद्यालयहरू जो छन् तिनको शिक्षणलाई चाहिँ सेवामुखी बनाउने भनेको छ। बढीभन्दा बढी चाहिँ सेवा गर्ने र त्यसलाई गुणस्तर केन्द्रित बनाउने भन्ने कुरा गरेको छ यो हाम्रो 45 नम्बरको बुँदामा। त्यस्तै 46मा भनेको छ जो कि प्रविधि सम्बन्धी कुराहरूमा छ भनेको छ ई लर्निङ, भर्चुअल कक्षा अनि खुला डिजिटल सामग्री, कृत्रिम बुद्धिमत्तामा आधारित सिकाइ प्रणाली विस्तार गर्नेछ भनेको छ। अर्थात् अहिलेको परिवेशमा शिक्षामा डिजिटल प्रविधि, सूचना सञ्चार प्रविधिको चाहिँ एकदमै व्यापक प्रयोग बढाउँदै लैजाने भन्ने कुरा छ। त्यसको सम्बन्धमा सरकारले लगानी बढाउँछ भनेछ। उच्च शिक्षालाई श्रम बजारसँग आबद्ध गराउँदै विश्वविद्यालयको प्राज्ञिक तथा शासकीय पुनर्संरचना गरिनेछ। यो खास गरी हाम्रो जुन विश्वविद्यालयहरू छ त्यो संरचनाहरू, उसको प्राज्ञिक र शासकीय संरचनाहरू चेन्ज गर्ने भन्ने कुरा पनि हो। र एकदमै त्यहाँ तोकेर लेखेको छ कि 10,000 सामुदायिक विद्यालयमा उच्च गतिको इन्टरनेट, डिजिटल सामग्री र कृत्रिम बुद्धिमत्तामा आधारित सिकाइ प्रणाली विस्तार गरिनेछ भनेको छ। यो अब 83-84मा यो कुरा चाहिँ एकदमै विशेष हुने भन्ने देखिएको छ। 10,000 सामुदायिक विद्यालयलाई एकदम हाई स्पिडको इन्टरनेट, डिजिटल सामग्री र कृत्रिम बुद्धिमत्ता भनेको हामीले जसलाई एआई भन्छौँ त्यो एआईमा आधारित सिकाइ प्रणालीको विकास गर्ने भन्ने सरकारको रहेको छ। अर्को भनेको छ विद्यालय नक्साङ्कन, समायोजन, शिक्षक दरबन्दी मिलान, पुस्तकालय र प्रयोगशाला सुधार एकीकृत योजना मार्फत कार्यान्वयन गर्नेछ। अब यो अहिले विद्यालयहरू पनि जथाभावी खुलेको अवस्था छ र विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या कहीँ एकदम अत्यधिक छ भने कहीँ एकदमै कम छ। र त्यस्तो विद्यालयहरूमा चाहिँ अब नक्साङ्कन गरेर समायोजन गर्ने या दरबन्दी मिलान गर्ने भन्ने खालका कुराहरू चाहिँ गरेको छ। त्यो पनि एकीकृत योजना मार्फत गर्ने भन्ने कुरा गरेको छ, त्यो इमिस मार्फतै गर्ने भन्ने कुरा पक्कै पनि हो। र अर्को रहेको छ विपन्न, सीमान्तकृत, दलित, आदिवासी, जनजाति, अपाङ्गता भएका तथा पिछडिएका क्षेत्रका सबै बालबालिकाका लागि गुणस्तरीय शिक्षामा समान पहुँच सुनिश्चित गरिनेछ। त्यसको लागि स्वास्थ्य, पोषण, छात्रवृत्ति, आवासीय सुविधा र सुरक्षित सिकाइ वातावरणलाई सुदृढ गरिनेछ। अटिजम तथा न्युरो डाइभर्सिटी भएका बालबालिकाका लागि थेरापी सेवा, असिस्टिभ भनेको छ, असिस्टिभ टेक्नोलोजी, विशेष तालिम प्राप्त शिक्षक र समावेशी विद्यालय प्रणाली विकास गर्नेछ। सबै छात्रवृत्ति कार्यक्रमलाई योग्यतामा आधारित र डिजिटल प्रणाली मार्फत सिधै ब्याङ्क खाता भुक्तानी हुने व्यवस्था मिलाइनेछ। यो विगतमा पनि डाइरेक्ट चाहिँ पिएम छात्रवृत्ति खातामै आएको हो, अहिले पनि डाइरेक्ट खातामा आउनेछ र योग्यतामा आधारित व्यक्तिले छात्रवृत्ति पाउने भन्ने कुरा छ। र यो हामी शिक्षक साथीहरूको लागि भनेको छ, शिक्षक नियुक्ति, पदोन्नति र मूल्याङ्कन प्रणालीलाई योग्यतामा आधारित र पारदर्शी बनाइनेछ। यसमा अलिकति विवाद पनि हुनसक्छ, क्वेसन पनि आउन सक्छ के अहिलेसम्मका शिक्षक नियुक्ति, पदोन्नति जो चाहिँ हाम्रो अपारदर्शी थियो भन्ने कुरा पनि हुनसक्छ, तर अब त्यो बनाउँदै गयो भने ठिकै छ। र शिक्षकको पेसागत विकास, अभिलेख व्यवस्थापन र उचित पारिश्रमिक सुनिश्चित गर्न। अब यो अलिकति यो जुन छ उचित पारिश्रमिक सुनिश्चित गर्ने भन्ने जुन कुरा देखाएको छ, यो भनेको हाम्रो तलब र सेवा सुविधाको मामलामा हो। अब उचित सरकारलाई कति लाग्छ, कति सेवा सुविधा तोक्छ भन्ने कुरा यसमा हामी आशावादी छौँ। र उत्कृष्ट शिक्षक प्रोत्साहन कार्यक्रम सञ्चालन गर्नेछ, यो पनि एकदमै राम्रो कार्यक्रम हो। र यो कार्यक्रममा के हो भन्दाखेरि जसले चाहिँ राम्रो गर्छ, राम्रो गर्ने शिक्षकलाई अब सम्मान, पुरस्कार, प्रोत्साहनको व्यवस्था हुनेछ। र विद्यालय शिक्षालाई सिकाइमुखी बनाउन पाठ्यक्रम मूल्याङ्कन र प्रमाणीकरण प्रणालीको पुनरावलोकन एवं सुधार गर्ने व्यवस्था मिलाइनेछ भन्ने कुरा गरेको छ। त यसरी चाहिँ हाम्रो यो शिक्षासँग सम्बन्धित कुराहरू बुँदा नम्बर 45 देखि बुँदा नम्बर 48 सम्म छ। तपाईँले चाहिँ यसलाई विस्तृतमा अध्ययन गर्न चाहनुहुन्छ भने यो गर्ने प्रयास चाहिँ गर्नुहोला। सो साथीहरू, कस्तो लाग्यो आजको भिडियो? आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा लेख्नुहोला। र अहिलेको सरकारबाट तपाईँले चाहिँ शिक्षासँग सम्बन्धित क्षेत्रमा के आश गर्नुभएको छ त्यो आश पनि भन्नुहोला भन्दै आजको भिडियोमा यति नै। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला, साथीहरूसँग सेयर गर्नुहोला। Thank you very much.